त्यस कारणले तपाईहरुको माग पूरा गरिदिउँ भनेर अरू सबैलाई उपेक्षा गर्न सके। मधेस केन्द्रित दलहरूले पनि यो बुझ्नु पर्दछ। होला उहाँले उठाउनु भएका मागमा केही जायज मागहरू पनि होला, तर मधेस केन्द्रित दलहरूको मात्र वीरता होइन। यो कुरा उहाँले बुझ्नु पर्दछ। ज्यादा हट नगर। हाम्रो एजेन्डामा हामीलाई विश्वास छ भने, जनताको विश्वास जित्न सक्दछौँ भन्ने हामीलाई लाग्दछ भने, जुन कुरामा हामीलाई भरोसा छ, हामी अहिले पनि जनमत सङ्ग्रह भयो भने दाबीका साथ भन्न सक्दछौँ कि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षमा 80% भन्दा बढी मत छ। जब त्यो जनताको मत छ भने एउटा विशिष्ट परिस्थितिमा हामी पराजित भयौँ भन्दैमा हामीले आफूलाई विचलित, कमजोर ठान्नुपर्ने र प्रजातान्त्रिक मूल्य र मान्यताबाट विमुख हुनुपर्ने जरुरी छैन। यही दृढ विश्वासका साथ हामी अगाडि बढिराखेका छौँ र संविधानलाई कार्यान्वयन गर्ने क्रममा हामी इमान्दारीपूर्वक सहयोग गरिरहेका।